हेलो गाइस, आज चाहिँ हामी चिने डाँडा जानु आँटेका छौँ फ्यामिली। चिने डाँडामा चाहिँ मायाको बर्थडे आज हो होइन। अनि मायाले चाहिँ बर्थडे उहीँ खुवाउने रे हामीलाई। त्यहाँ चाहिँ हामी मासु पोली खानुपर्ने।
दोकानमा चाबी लगाइहाल्छु।
हिँडेर जाने भनेको जाँदा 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 रात पर्छ होला, 12:30 1 बज्न आँट्यो। हामी त्यहाँ पुगेर मासु पोलेर खाँदा ओर्दा ढिलो हुन्छ, त्यही भएर चाहिँ यहाँ टेम्पूमा जान आँटेको। छिटो गर। हामी तिनजना चाहिँ यहाँ जाने, म, बिमला, मुन्ना। अनि फेरि अहिले अरू टेम्पूमा आउँछ, बिस्तारै आउँछ हौ। खोइ कोही स्कुलबाट आएकै छैन, कोही के गरिरहेको छ। यहाँ सबै भेला हुँदा हुँदा भइसकिसक्यो। कोही हिँडेर आउँछ अरे, को को आउँछ, सबै माथि नै भेला हुने हामी। लु छिटो आइज, सबै माथि भेला हुन्छौँ। कतिजना हुन्छ भरे सबलाई ग्रुपिङमा देखाउने। लु हामी हिँड्यौँ केक लिएर। केक हामी चाहिँ अहिले यहाँ चिने डाँडा आइपुग्यौँ। टेम्पू फर्क्यो हाम्रो यहाँ, यो भाइको टेम्पूमा आएको थिएँ। हामी तिनजना जेठान देउरानी चाहिँ अहिले आउँदै गरेको छौँ। अब यहाँनिर चाहिँ हामी मासु पोल्ने ठाउँहरू हेर्छौँ। यहाँ बुहारीले हामीलाई स्ट्यान्ड कोइलाहरू रेडी गरिदिन्छ होइन। धरानलाई यसरी देखिराखेको छ, तुवालो लागेर चाहिँ एकदम उज्यालो किल्लर सफा देखेको छैन। हामी सधैँ आएर बस्ने खाने ठाउँ भनेको यहीँ शोभा दिदीकोमा हो। बुहारी स्ट्यान्ड कोइलाहरू रेडी गरिदेऊ होइन। अनि अझै माथि छ यहाँ हेर। सबै मासु राख्ने, पाक्ने, पाकेर राख्ने पनि, काँचो राख्ने पनि त्यसो गर्ने। हेर्नुहोस् हाम्रो सुन्दर धरान। पानी आज कस्तो जस समाचारले भन्दा चाहिँ भोलि शुक्रबारदेखि पानी पर्छ भन्छ। पानी पऱ्यो भने चाहिँ यो तुवालोहरू हट्छ होला नि। कस्तो अँध्यारो भएको छ। यो माथि हो चिन्डे डाँडा। यो टुप्पोमा चाहिँ बन्दैछ सुङ्नीमा पाडुहाङको मूर्ति। अनि चट्ट पारेर हामी चाहिँ अब यो छतमा यहाँनिर चाहिँ बसेर मासु पोली खान्छौँ। माया छोरीको बर्थडे डाँडै। ओ माया, बिमला, हावा त डेन्जर आउँदैछ त। मासु पोली दिन्छ यहाँ त हावा पो आउँदैछ त। ल तिनजना आयौँ, माइरा पनि आयो, चारजना टेम्पूमा आएको छौँ। अब कोही टेम्पूमा आउँछ, कोही हिँडेर आउँछ। हामी चाहिँ यहाँ बन्दोबस्त गर्दै गर्ने। यहाँनिर छ स्ट्यान्ड। अब बुहारीले कोइला पनि यहीँ पो रहेछ त है मा बिमला, एक पोका कोइला। यसलाई केले बाल्ने है, म त त्यत्तिकै त जान्दिनँ, मटतेल सटतेल नलाई त। ल अब हामी यहाँ सुरु गर्छौँ। ल चिकन विङ्स हामीले पोल्न थाल्यौँ होइन। पहिला यहाँ सुँगुर नखाने एक दुईजना हुनुहुन्छ, त्यही भएर चाहिँ हामीले सुरुमा चिकन विङ्सलाई पोल्न थालेको। मजाले कोइला त हेर बुहारीले मजाले सल्काइदिएको छ, कति मजाले राख आउनु थाल्यो। यो चिकन ब्रेस्ट पनि छ, 3 किलो चिकन विङ्स छ, अनि हाम्रो 7 किलो पोक बेली पनि छ। पहिला यसलाई बनाएर निकालेपछि कति मजाले कोइला राप्यो त्यहाँ त, हर्र कति दामी बोलेको है। यस्तै हुनुपर्ने क्या, मेरो त कोइलाको मुनिबाट धुलो झर्ने नभएर हो के कस्तो ढिलो न ढिलो भएको। यो पाराले हो भने त 1 घन्टामा त डाङडुङ भइहाल्छ नि। हेलो हेलो जेन्जी, अहिले चाहिँ हामी को को छौँ यहाँ छतमा? टिना, वर्षा, मेरो बुढो दिपेश, अनि त्यसपछि मुन्ना, माया, अनि बिमला। अब यहाँ सेकुवा पोल्दैछौँ। अनि तल चाहिँ जेठी दिदीहरू हुनुहुन्छ होला हौ, खै तल झर्छु म। तल को को बसिरहनु भएको छ? जेठी दिदी मात्रै एक्लै छ, बडी मात्रै? ल आइज न यहाँ तल पनि। बडी अनि एक्लै बसिरहेछ? ए नातिनी र छोरी जिम्मा लगाइदियो तपाईँलाई। थोमे ओ दुईजना जेन्जीहरू, दुईजना जेन्जीहरू सुङ्नीमा पहिलोचोटि आएको यहाँ, अरू बेलामा आएको? पहिलोचोटि आएको हो सुङ्नीमा। रमाइलो लागि लागेन? कस्तो लाग्यो यो ठाउँ? राम्रो लाग्यो? ए त्यही त, जेठाबाट हिँड्दै आउँदैछ?
माया दिदीको बर्थडेमा आउनु पाएँ।
ए ल ल, त्यही त माथि त्यहाँ मासु अघि त हावा आउँछ जस्तै लागेको थियो, तर ठिकै छ अहिले त।
ल हाम्रो अब पोक बेली सुरु भइसकिसक्यो।
कलर धेर नहाले
3 पिस सुँगुरको मासु।
मैले त खाइसकेको छैन।
होइन अघि पखेटा पोल्दा त यस्तो साह्रो धुवा आएन त।
बोसो झरेर होला हौ।
यसको त बोसोले आमामा आमामामामा कुइरी मण्डल बनाइदियो त हौ। ओ हो हो हो, कस्तो दामी छ है।
दिपेश सिमल तरुलको
3 पिस चट्ट परिगएको, दामी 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 छ।
यहाँ बस्नु पर्ने रहेछ। दिपेश सिमल तरुलको
गुलियो मिठो मुखमा खाँदा त
ओहो धुवाले त। चेस, हामी चाहिँ यहाँ मासु खाँदै तोङ्बा खाँदैछौँ तिनजना।
माथि त यो घा दिँदैन क्या हावाले पोल्ने।
जेठी दिदी तल खाँदै हुनुहुन्छ, अरू आउँदै हुनुहुन्छ दाजुको खालहरू।
यहाँ चाहिँ यसो गर्दै खानुपर्छ होइन त सुमन दाइ? ए धने दाइ, अब यो अहिले खानु पाउँदैन कि?
दामी भएको छ। धुवाले मारो नि त हौ।
अलिकति साइड किन तिमीसँग नखाने अझ?
टिपेरै खान त एक पिस के साह्रो राम्रै थुक निलेको।
होइन, यो अहिले खानु यहाँ भिडियोमा गरौँ भनेको फेरि यसो कमेडी गरौँ भनेको त भयो।
त्यो छेउमा भयो क्या हावा,
यो अहिले खानु पाउँदैन, यो खाने तरिका।
यो छेउमा भएर हो क्या। अलि बिचमा राखौँ नि यसलाई, अलि बिचमा।
उड्यो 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 प्याराग्लाइडिङ हाम्रो चिन्डे डाँडामा यहाँ। अन्त टक्क उडाउँदै हुनुहुन्छ कसले हो? हावाले गर्दा होला हेर्न, बिमला त्यहीँ घुमेको घुमेकै छ। ए हो, हावाले गर्दाखेरि फेरि सिधा भने जस्तो ठाउँमा जाँदैन अरे नि फेरि। अलिकति हावाको बेगले फेरि यता घुम्छु भन्दा उता उता पुऱ्याइदिन्छ नि त फेरि। हेलो हेलो हेलो, नजिक गरेर यसलाई आयो यस्तो गरौँ न त। हेलो बना जेन्जी बना पोल। अब लास्टमा कान्छी छोरीलाई छोडिदिएको छौँ यहाँ। लु कसरी चाहिँ बनाउँदो रहेछ यसले। यहाँ धुवै धुवा भइसक्यो। यहाँ छिटो गर, छिटो पत्या फर्का राम्रोसँगले। त्यो मोबाइल चाहिँ त्यहाँ फेरि रपाएर ल्याउला कोइलामा, त्यहाँ घाँटीमा मोबाइल पनि भिरिरहेछस्। यहाँ यी दाजुहरू, नन्दन दाई,
ल छोरीको बर्थडेमा आयो, छोरीको बर्थडेमा रमाइलो गऱ्यो हामी सबै दाजुभाइ मिलेर, सबै रमाइलो गरेछौँ।
सुमन दाई, सन्ते दाई। केक काट्नु बाँकी छ नि त अहिले। यहाँ पहिला अन्त मासु पोलिसकेको छैन, एकैचोटि एकै ठाउँ बसेर खाने भनेर क्या।
मासु पोल्दैछ हाम्रो बहिनीहरूले, दिदीहरूले, हाम्रो छोरीहरूले। हाम्रो दाजु यहाँ हुनुहुन्छ कालो ज्याकेट लाउने
वरिष्ठ दाजु, वरिष्ठ दाजु।
दाजु, केही खानुहुन्न त्यस्तो।
ल ल ल ल, यहाँ बसेर सबैजना अब हामी लगभग सबै भेला भइसक्यौँ। यहाँनिर कान्छी आउनु बाँकी छ हौ। सबैजना भेला भइसक्यो हामी। अनि ह्याप्पी बर्थडेको केक काट्नुपर्छ।
हाम्रो छोरीको
ल ल, हामी चाहिँ खानु थालेकै अब यही चटपटे,
बेबीहरूलाई धेरै बोसो नदिनु भन्दै।
3 पिस सलाद साग खाऊ खाऊ छोरी खाऊ। लु काट कान्छा छोरा। यहाँ बाउहरूको खाल बसेर खाँदैछ। तल अझै छ। आया म तल अहिले उठ्न सक्दिनँ, एकछिन खाएर उठेर जान्छु। धुवाले आँखा पोल्यो गाइज, धुवाले आँखा पोल्यो गाइज।
आलुदम खाने?
उही धुलो खोर्सानी त मैले पो बेसी खाएँ क्या हौ, बदाम छान्दै भए पनि।
तैँले त खाइस् त, हामीले त खाएको छैन है त्यो चटपटे त धेर।
मैले खाएँ
मैले दुई गाँस चाखेँ।
पहिला सोटी ल्याएको सेतो चटपटे, अनि कस्तो नराम्रो देखेको क्या सेतो हुँदा पनि। अनि
सचिन खान।
धुलो खोर्सानी लगाउ त बुहारी भनेको त धुलो खोर्सानी त्यो सेन्चुरी रहेनछ कि होइन। अनि लामो खोर्सानीलाई कुटीवरी लगाएको। मेरो पो पेट पोलो हौ। मेरो कान्छा छोरा जेन्जी सिकुटी सेकुवा दामी पोल। हाम्रो घरको कान्छा छोरा यही हो, कान्छी छोरी यही हो।
हुनेवाला लौरी यो भन्नु न हाम्रो गाउँमा।
हुनेमा
हामी चाहिँ कतापट्टि जोइन हुनुपर्ने?
आफ्नो त्यहाँनिर
बेस्ट अफ लक त भन्नु पर्यो नि त छोरा।
बाबु यो एउटा झिक्दै
हाम्रो आशीर्वाद आमा काकीहरूको।
यो बाउहरूलाई खनाइदिइराखेर आइज।
कति आनन्द भएको है बसेर खाँदा। अनि यसलाई के भन्छ अरे हाम्रो बिनाहरूले के भन्छ, चेचेरे छाला हौ, चेचेरे क्या।
चेचेरे।
त्यो सुँगुरको मासु क्या त्यो छाला पटपट।
सचिन खाँदै गर्छ।
अनि मुन्ना कहाँ गयो?
ए तेरो
यसो खाने बानी होइन।
होइन हौ, अलिकति हौ यहाँ।
स्प्राइट हो।
माछा।
हेर, स्प्राइट हाततिर।
आ छाला टोक्नु सकिनँ।
यहाँ पोलेर कस्तो भयो क्या भर्खर भर्खर।
जोखिम भनेर
कसले हालेर ल्याएको यहाँ?
मैले
किन त्यहाँ हालेको?
गिलास पाएन अरे नि त बिचाराले, छोड्दैन हौ।
गिलास खै साट्ने भन्दा भन्दा कसले ल्यायो त?
बिस्तारै बिस्तारै
दिएको छ त हौ।
हो र?
तिमीले चाहिँ आवेशमा आइहाल्यो।
बाबु यहाँ हाल्नु।
मलाई एउटा साग दे त।
ल एउटा मात्रै।
म पनि एउटा भन्छ अनि ल तर पनि एउटा मात्रै।
मुन्नी
बाबुले हजुरले भन्नुभन्दा अगाडि
टिकटक बनाउनु थालिस्।
अम्ला पोलो क्या पिरो लागेर।
म कोक लिएर आउँछु।
यहाँ काटेको रहेछ है।
कोक थिएन अरे।
पिरो अब कुन त नखाउनु।
कोक स्प्राइट के छ?
हो त अनि हो, काकाको पनि त्यही त भएको नि।
खानुपर्छ, जिउ पनि लगाउनुपर्छ, आँट चाहिँ एकदम दर्रो बनाउनुपर्छ।
थोरै थोरै खाने हो कि अब खानै मन नपऱ्यो। नुन पनि चाहिन्छ शरीरलाई, चिनी पनि चाहिन्छ।
सबै थोक चाहिन्छ।
खै भएन अब त बन्दै भयो।
वर्षा लिसन र मायालाई सँगै हेर्नु भने मायालाई सानो देख्छ सबैले।
ल दुइटा चेन्ज भयो यो। हेर हिसाब गर्दै गर है।
वर्षा र लिसनलाई दादा देख्छ।
मेरो नाम चेन्ज गरिसकेको छ क्या।
ओइ चिनाइ दुइटा चेन्ज भएको छ है।
पानी चाहिँ ऊ परै छ हौ।
बालेन त अफिस आएकै थाहा पाउँदैन रहेछ। उसको आउने जाने बाटै आउने जाने बाटै रातको टाइममा चाहिँ खान्छ क्या यस्तो।
गाडी गाडीमा रहेछ बालन। गाडी गाडीमा।
हजुर।
ओसेको छ कि के हो?
होइन, टाइम लाग्छ यो बाल्नु।
अँ ए
खै त बलेन त।
लु अब त्यो लु। Happy birthday to you, birthday to you, happy birthday to you Maya, happy birthday to you. छोरी त टुवा परेर हेरिरहेछ। आया अँ
उता मोमबत्ती चाहिँ ल्याएन।
भयो, मेरो त भइसक्यो।
ए
मेरो चप्पल चाहिँ इग्नोर गर्नुहोस्।
मेरो चप्पलै आएको छैन के।
अँ ऊ बत्ती पनि बल्नु थाल्यो। अँ यहाँ लु केक काटौँ न अब, केक काटौँ ल, केक काटौँ।
इग्नोर गर्नु
अँ ताली ताली ताली।
तिमी चाहिँ के ट्याप ट्याप भनेको? हामी भनिहाल्छ। देखिस् तेरो आमाको बर्थडे।
ऊ मम्मी छ, बाबा छ, अनि आमा छ, मम्मीलाई मात्रै खुवाउँछ अरे।
मम्मी केक खानु अगाडि आइ।
अँ
ल जा त।
ल अँ
बाबा र मम्मी बाहेक कसैलाई खुवाउँदिनँ है।
ए पक्षपात अन्त
होइन, हात हातमा काटेर दिँदा भइगयो त।
अँ
मलाई जन्म दिएकोमा भन न फेरि।
आयो
ल भयो, अब आफै खानुहोस् ल केकहरू तपाईँहरू।
आफै खानु।
छोरीलाई चाहिँ नखुवाउने, छोरीलाई तैँले जन्म दिएको होइन
छोरीलाई तिमीले जन्म दिएको होइन?
अन्त। अँ
सबजना मेरो लागि खोलो, त्यही भएर सबजनालाई म केक।
छोरीलाई चाहिँ thank
कहाँ मेरो भुँडी बजाएको?
होइन अब यसो अब लास्ट हाम्रो यो पखेटा र सेकुवा अनि यति खाइसकेपछि हामी खाइवरी एकछिन बसिवरी जान्छौँ। सबैजना खाँदै हुनुहुन्छ यहाँ। घाम कहाँ पुग्यो हेर, घाम कहाँ पुग्यो? अँ हो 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 हो।
म त अनि विदेश गएर भर्खर आएको।
खोइ कहाँ छ, खोइ काइसा कलेक्सन कहाँ छ?
यहीँ छ, यहीँ छ।
काइसा कलेक्सनको ओनर यहाँ एकदम अहिले अनलाइन व्यापार एकदम राम्रो हुँदैछ होइन, एकदम होइन सक्सेस हुँदैछ तेरो व्यापार एकदम राम्रो छ अहिले होइन। मैले यो लगाएको पनि काइसा कलेक्सन, को कोले लाग्छ काइसा कलेक्सन चाहिँ?
मैले लगाएको छु, वर्षाले लगाएको छ।
तपाईँले लगाएको छ, सोल्टिनीले लगाएको छ।
सबैले तिन चारजनाले लगाइराखेको छौँ हामीले हाम्रो छोरीकैबाट अहिले।
तपाईँहरूलाई पनि चाहिएमा सम्पर्क गर्नुहोला।
सबैले अनलाइन टिकटक, इन्स्टा, फेसबुकमा छ है काइसा कलेक्सन।
अनि मेरो काकीको बारे युट्युबमा धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट्स गरिदिनु होला, अनि
भ्लगमा कति पछि दिएको?
गरिदिनु होला,
अझै सेयर पनि गरिदिनु होला, अनि सपोर्ट पनि एकदम धेरै गरिदिनु है।
गरिदिनु होला।
ल ल जानुहोस् ल काकी अब।
हाम्रो काम यसो फोटो खिच्दै भिडियो हिँड्दै अब लास्ट यति पाक्नु बाँकी छ नि त।
मेरो अहिले भुँडीभरि खरानी लाग्यो।
ल है रात पर्यो, रात परेपछि यस्तो हाम्रो धरानको भ्यू है। अस्ति नै चाहिँ हामी तिहारमा आएको थियौँ, तिहारमा चाहिँ झिलिमिली बल्दा चाहिँ अर्कै खालको देखिन्छ। अनि अहिले चाहिँ कम्ती मात्रै बत्तीहरू फेरि तुवालो लागिरहेको छ क्या आज, धुम्म धुम्म दिनभर चाहिँ यस्तो देखिरहेको छ। अब हामी खाइसक्यौँ। अब यहाँ हामी यहाँदेखि झरेको, अब हिँडेको, अब हामी घर गएको। रात पर्यो, दिउँसो आएको, रात परिसक्यो, हिँड्यौँ। अब हामी यहाँदेखि खाइपी गरेर टन्न भयो। अब हामी बाटो लाग्यौँ। हेलो हेलो गाइजहरू हो, हामी चाहिँ चिन्डे डाँडामा आएर आज मायाको बर्थडे खाइवरी होइन। अब हामी बाटो लाग्दैछौँ। अघि एकजना टेम्पूलाई चाहिँ हामी टेम्पू बोलाइवरी जेठा दाई दिदी अनि मेरो बुढो एनी नातिनी चाहिँ पठायौँ। अनि हामी चाहिँ अब हिँड्नेमा तयार छौँ होइन। ओ कहाँ गयो जेन्जीहरू, आऊ है। अब हामी लाग्यौँ। अघि यहाँ माथि छतमा बसिवरी होइन, खाना पिना गरिवरी अब हामी हिँडेको।
हामी बुढो जेन्जी यहाँ छौँ है।
ल आइज जेन्जी, तेरो छोरी जेन्जी कहाँ गयो? तेरो छोरी जेन्जी कहाँ गयो? मेरो छोरो, मेरो छोरो।
छोरी होइन, यहाँ त नाच्नु पर्छ हौ पहिलाको जस्तै।
अँ हौ, के अरे दिदी?
यहाँ बजाऊ तेरिका।
अब हामी लागेको है, घर लागेको, खोइ थाहा छैन।
होइन, यहाँ बजाउनु पर्छ एकपल्ट, यहाँ बजाउनु पर्छ हौ।
ल
को बजाउने डल्ला?
ल ढ्याउ पनि आयो। सरी गाइज होइन, तोङ्बा खायौँ, मासु आलुदम अचार चटपटे टन्न खाना पिना खाइवरी अनि एकछिन नाचिवरी अब हामी घर लागेको। आजको मेरो भिडियो यति नै। तपाईँहरूलाई कस्तो लाग्छ हेरेर सल्लाह सुझाव दिनुहोला। प्रतिमा ब्लगलाई माया गरिदिनु होला, लाइक कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। यो ब्याकमा झिलिमिली बत्ती देखिरहेको चाहिँ हाम्रो सुन्दर नगरी धरान हो। अब चाहिँ हामी घर लाग्यौँ। यो बाटो हिँड्दै जान्छौँ, ठाउँ ठाउँमा अँध्यारो छ, मोबाइलको बत्ती चाहिँ बालेर हिँड्नुपर्ने हुन्छ। बाई बाई, आजलाई भिडियो यति नै। बाई बाई गरिदेऊ दिदी।
Bye bye.
bye By. लु अब त बाई बाई गर। यो जेन्जी चाहिँ हिँडेर जाने रे हामीसँग होइन। लु सबैजना बाई बाई।